भाँडा माझिसक्छु क्या।
ए धोउन के आमा,
के भन्छ के भन्छ यो?
छिटो धोउन छिटो।
पकपकाइ भाँडा पखालो, पखालिहाल्छु एकैछिन त।
पर्दैन के आमा, छोडिदेऊ न,
किन हो, के भन्छ भन्छ?
आऊ न। ल हिँड त, बस यहाँ। आमा एकचोटि आँखा चिम्म गरेर हात थाप त,
किन के भन्छ के?
थाहा पाउन के?
किन आँखा चिम्म गर्नु पर्यो? चिम्लिन म।
ए भनेपछि मान न, नत्र म गाउँ ठुलो गइदिन्छु अनि थाहा हुन्छ।
ल ल, म आँखा चिम्लिन्छु, तेरो अगाडि मेरो के लाग्छ र? ल,
नहेर है आँखा, ल आँखा खोल अब।
कहाँबाट ल्याइस् नानी यत्रो पैसा?
आमा पनि तिमीले बिर्स्यौ, म 10 दिन मेला गएर लिएर आएको पैसा हो, पुरै 5000 छ। अनि आमा बाउको औषधि पनि सकेको छ, यो पैसाले बाउको औषधि पनि लिएर आइदियो है। भोलि पनि मेला छ, घरमा नुन तेल पनि सकिरह होला, किनेर लिएर आऊ आमा।
सानी, हाम्रो लागि त कति दुःख गर्छेस् बा। के गर्नु, तेरो लागि एउटा गतिलो घर केटो खोजेर बिहे पनि गरिदिन सकेका छैन हामीले। कति माइतीको मात्रै स्याहार सुसार गरेर बस्छेस् छोरी,
नगर है आमा, म बिहे गर्दिनँ, जतिखेर पनि बिहे बिहे। म त सहरा गएर हिरोनी बन्ने हो, हिरोनी। म हिरोनी बनेर टन्न पैसा कमाउँछु अनि बाउको उपचार पनि गर्छु। त्यति मात्र हो र, तिम्रो यो थोत्रो चोलो अनि यो थोत्रो फरिया पनि फेरिदिन्छु अनि भाइलाई पढाएर ठुलो मान्छे बनाउँछु। अनि छ नि आमा, यो घरको थोत्रो टिनको छानो पनि फेरिदिन्छु। तिम्रो यो खाली गला पनि म सुनको तिलहरीले भरिदिन्छु। अनि तिम्रो यो खाली कान छ नि, त्यो पनि सुनको माडबारी लिएर भरिदिन्छु। त्यसैले आमा, मेरो अहिले बिहेको कुरा नगर है, मलाई मन पर्दैन।
कति ठुला ठुला सपना देख्छेस् छोरी त। कमसे कम पुरा हुने सपना त देख। न धन सम्पत्ति न आफ्नो मान्छे, कसरी बन्छेस् नानी हिरोइन? हामी गरिबले ठुलो ठुलो सपना देख्न हुन्न बा।
तिमीलाई थाहा छैन आमा, पल्लो गाउँको शम्भुको छोरी सहरमा छ। थाहा छ आमा, त्यसले मलाई अस्ति नै भेटेर त सहर आइज, मैले त्यहाँ फिल्म बनाउने ठुला ठुला मान्छे चिनेको छु, तँलाई उनीहरूसँग भेट गराइदिन्छु भनेको थिएँ। आमा, म त्यसलाई एकचोटि फोन गर्छु, फोन नम्बर पल्लो घरको ठुल्बासँग होला, म मागेर ल्याउँछु है आमा, तिमी बस्दै गर।
हाम्रो सुख दुःखको साथी भनेकै यही एउटा छोरी छे। हे ईश्वर, यसको सपना पुरा गर्दै भयो भगवान्। भाँडा पनि माझ्नु छ।
ठुल्बा, ठुल्बा, ए ठुल्बा,
को आयो फेरि? ए सानी पो, के भयो?
म
किन गरा कि केही समस्या पर्यो?
त्यस्तो त केही पनि होइन ठुलाबा, मलाई त्यो पल्लो गाउँको शम्भुको छोरीको नम्बर चाहिएको थियो, भएदेखि दिनु न।
किन चाहियो?
त्यसले मलाई फोन गरेर सहर आइज भनेकी थिए, त्यही भएर।
ए भनेपछि त छनौली पनि सहर जान लाग्यो कि? घरमा बाउ बिरामी छ, भाइ सानो छ, त्यो आमा एउटीको भरमा बिरामी बाउलाई छोडेर सहर जान लागि त अलिकति पनि माया छैन तमा?
माया त लाग्छ नि ठुलाबा, के गर्नु, बाउको उपचार गर्न धेरै पैसा लाग्छ, म सहर नगइकन त्यो सम्भवै छैन। शम्भुको छोरीले त सहर आइज, म तँलाई कलाकार बन्ने मौका दिन्छु, मैले फिल्म बनाउने ठुलो ठुलो मान्छे चिनेको छु भनेर भन्थे। फेरि मेरो सपना पनि कलाकार बन्ने हो। यदि म कलाकार बने भने ठुलाबा, मेरो बाउको उपचार पनि राम्रोसँग गर्थे अनि त्यो घरको छानो पनि फेर्थे, भाइलाई पनि राम्रो स्कुलमा पढाएर ठुलो मान्छे बनाउँथे। अनि
भयो भयो भयो, यस्तो आलु जस्तो कुरा नगर। कस्ता कस्ता कहाँ गए मुसा छाउरा दरबार। कति ठुल्ठुला मान्छेका त छोराछोरी कलाकार बन्न सकेका छैन। तँ जस्तो दुई छाक टन्न भात पनि खान नपाउने मान्छेले कलाकार बन्नु पर्ने छैन। मसँग कसैको नम्बर सम्बर
ठुलो बा, फोन नम्बर चाहिँ दिनु न।
छैन भनेपछि कति भन्नु? होइन, मेरो भाइ बहिनी के भयो क्या? खुरुक्क एउटा तिग्रे खोजेर बिहे गरेर नपठाएर सहर पठाउनु खोजेर।
नदिनु भए दिन्न भन्नु नि। मेरो बाबुआमालाई किन नाना थरी गाली गर्नुहुन्छ?
ए मुख मुखै लाग्ने त मसँग अझ बढी बोल्छस् जन्किने खुरुक्क गर्दा।
दियोर यस्तो बिरामी हुनुहुन्छ, एकजनालाई त बिरामीको स्याहार सुसार गर्दै ठिक्क हुन्छ। सानोतिनो खर्च त त्यही सानीले टार्छ। कहाँबाट ल्याएर दिनु दिदी तपाईँलाई त्यत्रो पैसा?
त्यो तिमीहरूको समस्या हो, मेरो होइन। लिने बेलामा 6 महिनामा तिर्छु भनेर लिने, अनि अहिले दिने बेला आएपछि नाना भाँतीको बहाना बनाउन लाज लाग्दैन तिमीहरूलाई? खुरुक्क द्याऊ मेरो 1 लाख रुपियाँ। ब्याज त तिमीहरूले दिएनौ दिएनौ, दिँदैनौ पनि। साउ त बेलामा देऊ असतीहरू।
भाउजू, यो के भन्नुभएको तपाईँले? ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्छ, हो रहेछ। आफू कमजोर भएपछि आफ्नै दाजु भाउजूलेसम्म यसरी हेप्दा रहेछ। त्यति जाबो ऋण त तिरिहालिन्छ नि।
खुब तिर्नुभयो, तिरिहाल्नु भयो नि। 3-3 वर्ष भइसक्यो, ब्याज त परै जाओस्, साउसम्म पनि पाएको छैन यहाँ। अरूले भए 1 लाखको ब्याज 2-2 हजार लिन्थे, तिमीहरू आफ्नै मान्छे भएर ब्याज नलेखौ। मैले आफ्नै बाउलाई त डबल ब्याज लगाएको छु। औँलो दिँदा डुडुलकै निल्न खोज्छन् असती काहीँ नभएका।
तपाईँको ऋण तिरिहाल्छौँ नि। दियोर बिरामी हुनुहुन्छ, यसरी तनाव नदिनुहोस् न, फेरि उहाँलाई झन् गाह्रो हुन्छ।
यस्तो रोगी बिरामी लोग्ने स्याहारेर बस्नुभन्दा गतिलो केटा हेरेर पहिला गए हुन्छ बरु। म भए त उहिले खाना विष हालेर यमलोक पुर्याइदिन्थेँ, भर्तीको बोझ।
ठुली आमा, अब तपाईँले एक शब्द पनि नबोल्नुहोस्। तपाईँ आफ्नै ठुली आमा भएर मात्र हो, अरू भइदिएको भए।
के गर्थिस्, के गर्थिस्? हँ मार्थिस्? हँ के गर्थिस् ल भन त? मार्थिस्? लु मार, के गर्थिस्? आफ्नो ठुली आमासँग कसरी बोल्ने भनेर थाहा छैन तँलाई? सानो हुँदा यही हातले लिटो खुवाएको बिर्सिस्? सुन, तेरो बाउले ऋण लिएको 3-3 वर्ष भइसक्यो, पुरै 1 लाख। अघिसम्म त ब्याज छोडिदिएको थिएँ, तर तेरो यो हरकतले ब्याज पनि छोड्दिनँ म, बुझिस्? अब तैँले साउको पनि ब्याज, ब्याजको पनि स्याज गरेर पुरै 2 लाख तिर्ने। 1 महिनाभित्र मलाई चाहिन्छ, 1 महिनाभित्र जसरी पनि तिमीहरूले ठिक पारेर ल्याउने, बुझ्यौ? अहिले म गएँ।
ए के भयो के भयो के भयो के भयो? सुत्नु सुत्नु, ठिक हुन्छ?
बाउ, म छु त, तपाईँलाई केही हुँदैन। यसरी तनाव नलिनुहोस् न बाउ, म तिनीहरूको पैसा जसरी पनि तिरिदिन्छु। म छु नि, तपाईँकी छोरी थियो नि त।
अँ छोरा भन्। ए पैसाको त चिन्तै नलिन, सहरमा बसेर राम्रोसँग पढ मात्रै, पैसा त म तँलाई पठाइहाल्छु नि। अब यो गाउँमा हुने खाने मै हुँ क्यारे, अरूले यो गाउँबाट सहरमा लगाएर कसैले छोराछोरी पढाउनै सक्दैनन्। अरूको त दम पनि हुनु पऱ्यो नि, दम।
ल बाबु ल, त केही टेन्सन नले है।
के को दम? तपाईँको भन्दा त त्यो सानीको दम निकै बढिसकेछ।
के भयो, के गरे सानीले?
के गरिन, त्यो हामीसित लगेको 1 लाख ऋण नतिर्ने रे तिम्रा सन्तानले। त्यही भएर मैले 1 लाख ऋणको रिस उठेर ब्याज जोडेर 2 लाख तिर भन्दैछु। जति गरे नि हुँदैन तिनीहरूलाई।
हे तेरिका, 1 लाखको किन 2 लाख लिए भनेर भने। बिचरा भाइ मुटुको रोगी छ, भरे त्यसलाई केही भइहाल्यो भने।
मर्दैन मर्दैन तिम्रो भाइ, मर्ने भए उहिले मरिसक्थ्यो। तिमीलाई त जति गरे नि तिम्रै त्यही भाइ बुहारीको माया लाग्छ, मेरो त चिन्तै छैन। मलाई आज तिनीहरूले कत्रो बेइज्जत गरे, कस्तो बेइज्जत भयो आफ्नो त्यहाँ। त्यो सानीले त झन् मलाई झापडसम्म हानी, अहिलेसम्म यहाँ गाला रनन्न गरिरहेछ आफूलाई। तिमीलाई मेरो केही मतलब छैन। आज मलाई थप्पड हानी, भोलि तिमीलाई हान्छे, पर्सि हाम्रो छोराछोरीलाई हान्छे, अनि हाम्रो सम्पत्ति हडप्छे। त्यो सानी त निकै सन्किसकिछे।
ए त्यो नाथे हिजो हया गुको लिनले मसँग टक्कर गर्ने, आज त म त्यसलाई छोड्दिनँ। कहाँ छ त्यो?
बल्ल अब त्यो सानीको सिँगौरी खेल्ने सिङ भाँचिने भयो।
उठ्ने हो?
छोरी,
एकछिन एकछिन बिस्तारै उठ्नु न।
त पनि सहर जान्छु जान्छु भन्छेस्। मेरो यो हाल छ, काम गर्न सक्दिनँ। अब तेरो त्यो भाइ पनि सानो छ, त्यसले के गर्ला? तेरी आमालाई मलाई स्याहार्दै ठिक्क हुन्छ।
चिन्ता नगर्नु न बाउ, म सहरा गएर जागिर खाएर पैसा कमाउँछु अनि एक महिनामै पैसा पठाइहाल्छु नि। चिन्ता नगर्नुहोस् न बाउ, म सहरबाट जागिर खाएर टन्न पैसा पठाउँछु अनि तपाईँको मुटुको अपरेसन पनि गर्छु। किन आत्तिएको? फेरि म बेला बेलामा भेट्न आइहाल्छु नि। किन चिन्ता गर्नु पर्यो? खै जतिखेर पनि चिन्ता गरेको छ गरेको छ, झन् सन्चो छैन। लु अलिकति पानी पिउनुहोस् त बाउ।
दाइ, यो के गरेको तपाईँले? दाइ, तपाईँले यस्तो गर्नुहुन्छ होला भन्ने मैले सोचेको पनि थिइनँ। यो छोरी मेरो मात्रै होइन, तपाईँको पनि हो। बिर्सिनु भयो त्यो दिन?
बाउ, कुन दिनको कुरा गर्नुभएको?
कुन दिनको हुनु नि?
दाइ, म हात जोड्छु, त्यो दिनको कुरा तपाईँ र म बिच मात्रै रहोस्, म बिन्ती गर्छु। दाइ, म आज हो कि भोलि हो केही थाहा छैन। म बाँचुन्जेल यो कुरा गोप्य नै रहोस् दाइ।
ठिक छ, तैँले भनिस् र मैले माने, यसलाई सम्झाउनु। तेरो भाउजूमाथि यसले हात उठाइरे। आफूभन्दा ठुलो मान्छेलाई हात उठाउन कसले सिकायो यसलाई?
सानी, म यो के सुन्दैछु? तैँले ठुली आमालाई हात उठाएको?
तर मैले ठुली आमालाई आफ्नै आमा ठान्छु। उहाँलाई म कसरी हात उठाउन सक्छु? मैले हात हालेको छैन बाउ, छैन। मैले ठुली आमालाई हात हालेको छैन।
चुप! आजसम्म मेरो बुढीले झुट बोलेकी छैन।
माफी माग ठुलो बुवासँग।
माफी माग्नु छ भने ठुली आमासँग गएर माग, मसँग होइन।
मैले गल्ती नै गरेको छैन, कसरी माफी माग्नु?
चुप लाग, चुप लाग, जा कुरुक्क ठुली आमासँग गएर माफी मागेर आइज। मलाई बाउ भन्छस् भने जा।
कान्छा, आज खाजा खाइस् त?
कहाँ खानु र आमा, तपाईँले हालिदिएको त्यो च्याख्ला र भुटेको आलु साथीहरूले खाइदिएछन्, म त भोकै छु नि आमा।
के ताल गरेछ यो पनि? तँ पनि साह्रै लाटो छस् भने। अनि आफ्नो झोला खाजा अरूलाई दिएर त भोक भोकै हिँड्ने हो त भने।
कहाँ मैले दिएको हो त भने आमा, अब म मुत्न गएको बेला साथीहरूले खाइदिएछन्, अब तिनीहरूसँग किन खाइस् भनेर जुझ्न जाउँ भने घरमा उल्टै तिमीले थपिहाल्छौ, अनि खाए नि खाओस् भनेर छोडिदिएँ मैले।
ल हिँड त हिँड। हो भने झगडा गर्नु हुँदैन, ज्ञानी बन्नुपर्छ।
आमा तिमीलाई यो बोक्न गाह्रो भयो, म बोकिदिउँ?
पर्दैन हुन्थ्यो, यत्रो त ल्याइसकेँ। ल आइज कान्छा छिटो। बाबु
हजुर।
ज्ञानी बन्नुपर्छ छोरा, भोलि पर्सि त ठुलो मान्छे बन्नुपर्छ, आर्मी बन्नुपर्छ, सबैले मान्ने गुन्ने हुनुपर्छ।
हो आमा हो, म त ठुलो भएपछि आर्मी नै बन्ने हो, अनि आफ्नो दुश्मनहरूलाई बन्दुकले डुटु टुटु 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 पारेर मारिदिन्छु म त।
हो।
आमा तिमी आयौ? एक बोरा धान कुटेर ल्याउन पनि कति बेर लाग्यो कि?
होइन दिदी, घरमा खाँदा चाहिँ के बनाएको छस्?
के हुनु नि, त्यही बिहानको ढिँडो छ त्यही खा।
के भयो सानी, अँध्यारो मुख लगाइरहेछ, सन्चो छैन क्या हो? घरमा बालाई त सन्चै छ नि।
ठिक छ आमा, तिमी अहिले जाँदै गर, म एकछिन यसो गाउँ घुमेर आउँछु।
ल ल अलि चाँडै आइज, म आज तँलाई चामलको भातै पकाएर राख्छु।
ल आमा ल।
हो भने आमा, कति ढिँडो र गुन्द्रुक खाइरहनु, आज त चामलकै भात खाने हो जाउँ।
खालस खालस, चामलकै भात खालस, ल आइज जमिन।
दिदी झट्टै आइज है, आज आमाले भने चामलको भात खाने अरे।
ल ल।
मलाई माफ गरिदे छोरी, त कहिले पनि गलत हुन सक्दिनस्। तर के गर्नु, तँलाई गुमाउँछु कि भन्ने डरले यो सब भन्नु पर्यो।
ए बाबु यो समात्न ल, चामल पोखिन्छ फेरि।
हजुर।
ल हेर, यो चम्चा एकतिर गिलास एकतिर, अनि के गरेको यो? के रैदरो छ त? के भयो बुढा?
खास केही होइन बुढी, तेरा जेठाजु दाइ आउनु भएको थियो, सानीले यहीँ बसेर मलाई पानी पिलाउँदै थिए। खोइ बुढालाई के सनक चढेको नि, हातैबाट ग्लास फुत्त खोसेर ग्लास त्यता चम्चा त्यता। खास केही पनि होइन।
किन यसो गरेको होला?
तँ भाते चाहिँ बुढो भइस्, यो किन बोकेको लट्ठी?
राम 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 राम। होइन तिनीहरू के भएको? हाम्री छोरीलाई त देख्नै सक्दैनन् त।
अहिले हजुर चुप लाग्नु न, मलाई ठुलो हुन त दिनु, तिनीहरूलाई मैले जाने।
अब त अति भइसक्यो। होइन गर्ने चाहिँ के यिनीहरूको सन्तानलाई? हँ
आमा भोक लाग्यो, स्कुलमा केही खाएन।
खालस न, अहिले खालस। भर्खर त धान कुटेर चामल ल्याएको छु, अहिले भात पकाउन अनि खालस न।
नभए त्यहाँ ऊ दिदीले के ढिँडो राख्दैछु भनेको थिए, त्यही गरेर खा नि त जा।
होइन, भातै खान्छु।
हेर बुढी, जे जस्तो भए पनि हामीले सबै कुरा सहनुपर्छ।
कति सहनु है बुढा, धैर्यताको बाँधै फुटिसक्यो, सहने पनि सीमा हुन्छ नि।
के गर्छस् त बुढी, हाम्रो छोरीको सवाल छ। अब ती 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 असतीहरूसँग झुरी खोजेर हामीले पनि हाम्रो छोरी गुमाउनु छैन।
त्यही भएर त म पनि चुपचाप सहेर बसेकी छु नि बुढा, नत्र भए तिनीहरूलाई मैले के के गरिसक्थेँ होला।
ठुली आमा, ठुली आमा, ए ठुली आमा, कहाँ जानुभएको छ?
को हो? को? ए किन आयो कि फेरि त? फेरि चामल र पिठो माग्न आए जस्तो छ।
मलाई तपाईँहरूको केही पनि चाहियो होइन। मलाई तपाईँहरूको चामल, पिठो, तरकारी, नुन, तेल, मसला अनि माया दया केही पनि चाहिएको होइन। आज मेरो आमाले मेलबाट एक बोरा धान कुटेर ल्याउनु भएको छ।
ए त्यही भएर फुर्ती लगा कि? अनि के खान आयो कि त?
केही खान आएको होइन। ठुली आमा, मैले तपाईँलाई कहिले हात हालेँ? तपाईँले ठुलुवालाई चाहिने नचाहिने कुरा लाएर पठाउनु भएछ मेरो घरमा। तपाईँहरूको कारणले गर्दा भरे मेरो बाउलाई तलमाथि भयो भने म सहन सक्दिनँ।
अझ बढी बोल्छस्?